नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र यो कलान्चोको फुलहरू हेर्नुहुँदैछ, मेरो यो पहिला फुलेको फुलहरू र अहिले चाहिँ मेरो यो प्लान्टहरू के कस्तो भएको छ म हजुरहरूलाई देखाउँछु। अनि यसमा अहिले हामीले के गर्नुपर्ने हजुरहरूलाई त्यो पनि म भन्छु है। र यसमा कस्तो खालको किराहरू लाग्न सक्छ, मेरोमा चाहिँ कस्तो किराहरू लाग्दैछ, त्यसको रोकथाम मैले कसरी गर्दैछु हजुरहरूलाई त्यो पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र कलान्चोमा चाहिँ एकदमै राम्रोसँगले फुल फुलेको थियो मेरो है, अहिले चाहिँ फुलिसकेको छ। र मेरो प्लान्टहरूलाई चाहिँ मैले कहाँ राखेको छु र कस्तो केयर गर्दैछु आजको भिडियोमा हजुरहरू समक्ष म साझा गर्नेछु। र मेरो यो कलान्चोमा चाहिँ एकदमै राम्रोसँगले फुल फुलेको थियो र अहिले चाहिँ मेरो प्लान्टहरूलाई चाहिँ मैले सबैभन्दा पहिला चाहिँ डाइरेक्ट घामले भेट्ने ठाउँबाट चाहिँ लगेर साइडमा राखिसकेको छु। हजुरहरूले पनि आफ्नो प्लान्टहरूलाई सबैभन्दा पहिला चाहिँ अहिले डाइरेक्ट घामले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस् होला, लगेर सेमी सेडमा राख्नुहोस् होला। र मैले चाहिँ छतमा राखेको छु। छतको चाहिँ माथि मेरो स्ल्याब छ नि त, त्यसले गर्दाखेरि हावा चाहिँ एकदमै मजाले आउजाउ चाहिँ हुन्छ र तर डाइरेक्ट घामले चाहिँ भेट्दैन। र हामीले प्लान्ट चाहिँ यसरी राम्रै देख्छौँ है, तर भित्रभित्र चाहिँ किराहरू लागिसकेको हुन्छ र मेरोमा पनि धेरै त्यस्तो किराहरू लाग्दैछ नि त, त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाउनु पनि जरुरी सम्झेँ। हजुरहरूको पनि यस्तै हुँदैछ भने चाहिँ केयर गर्नुहोस् होला भनेर। अनि यो मेरो फुलहरूमा चाहिँ कस्तो खाले किरा लाग्दैछ भनेदेखिको चाहिँ मैले हेर्नुहोस् त, यसरी पत्तामा चाहिँ यो पत्ताको बिचमा चाहिँ यो किरा बसेको हुन्छ र सबै भित्रभित्रबाट खाएर चाहिँ यसरी पत्ताहरू पुरै सुकाइदिन्छ। र यसलाई चाहिँ म एभ्री डे बिहान उठेपछि एकपल्ट मेरो कलान्चोको प्लान्टलाई हेर्नु चाहिँ म जान्छु जान्छु। र यसरी यो सबै सुकेको पत्ताहरू भयो। अनि हेर्नुपर्छ राम्रोसँगले, कतिवटामा चाहिँ आधा खाँदै गरेको पनि हुन्छ, त्यस्तो चाहिँ किराहरू भएको हुन्छ बिचमा। त्यस्तो किराहरू भएकोलाई चाहिँ मैले निकालेर हटाइ पनि दिँदैछु। प्रायै मेरो प्लान्टहरूमा त्यस्तै भइरहेको छ। र यो हेर्नुहोस् न, मैले यो व्हाइटको धेरै पत्ताहरू मैले निकाली पनि दिएँ र यो व्हाइटमा चाहिँ अहिले फेरि त्यस्तै किरा पनि लागेको रहेछ। म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् न, यसरी चाहिँ यो भित्र पत्ताको बिचमा हुन्छ किरा चाहिँ, अनि यसले चाहिँ भित्रभित्र बसेर खान्छ। हेर्नुहोस् ल, म हजुरहरूलाई यो निकालेर देखाउँछु। र यसलाई चाहिँ बिचमा हुन्छ, हेर्नुहोस् त, यी यसरी बसेको हुन्छ र देख्दैन। यो बिस्तारै एउटा पत्ताबाट खान्छ र एउटा पत्ता खाइसकेपछि त्यसबाट फेरि अर्को पत्तामा सर्छ र त्यसरी चाहिँ यो प्लान्टमा पुरा सबै पत्ताहरू खाइदिन्छ। साथै यसलाई डन्ठी पनि बिस्तारै गरेर सुकाइदिन्छ। र मैले चाहिँ एभ्री डे यो प्लान्टहरूलाई चाहिँ यसरी नै केयर गर्दैछु। सबै यो प्लान्टको चाहिँ एउटा एउटा पत्तालाई चाहिँ यसरी राम्रोसँगले हेर्नुपर्छ। अनि एभ्री डे हेर्नुहोस् होला हजुरहरूको पनि यस्तो किराहरू लाग्दैछ भने। र यस्तो किराहरू लाग्दैछ भने चाहिँ कीटनाशकको अलिकति प्रयोग पनि गर्नुपर्ने हुन्छ हल्का गरेर है। र एकदमै लगाउँदाखेरि चाहिँ बेलुका लगाउनुहोस् होला। अनि यसरी पत्ताहरूलाई चाहिँ पन्साउँदै बिस्तारै बिस्तारै स्प्रे गर्नुपर्छ। मैले चाहिँ अहिले चाहिँ स्प्रे गरेको छुइनँ, हजुरहरूलाई स्प्रे गरेको भिडियो चाहिँ मैले देखाइनँ है। र मैले चाहिँ त्यसरी गर्दैछु। साथै यसमा फन्जिसाइडको पनि स्प्रे चाहिँ गरिरहनुपर्छ। र डेली लगाउँदा पनि मेरो यो किराहरू चाहिँ लागि नै रहेको छ प्लान्टहरूमा है। र मैले कतिवटा चाहिँ निकाल्दै फ्याँक्दैछु। एभ्री डे चाहिँ म हेरेर यसरी निकालेर चाहिँ फ्याँक्ने गर्दछु। र हामीले चाहिँ यसरी अहिले केयर गरेर बचायौँ भने चाहिँ भोलि पर्सि यसबाट धेरै फेरि राम्रो राम्रो फुलहरू फुलाउन सक्छौँ है। र हेर्नुहोस् न, यसरी प्रायै यो प्लान्टहरूमा चाहिँ यस्तै किराहरू लागिरहेको छ मेरो। अनि लाईहरू चाहिँ अहिले लागेको छैन है, तर पनि फङ्गिसाइडको स्प्रेहरू पनि गर्नुपर्छ। अनि यो कीटनाशकको स्प्रेहरू चाहिँ गरिरहनु नै पर्छ। मैले प्रायः गरि नै रहँदैछु। तर किनभने यो प्लान्टमा चाहिँ पातको बिचमा बस्छ नि त किरा, त्यसले गर्दाखेरि चाहिँ हामीले कीटनाशकको स्प्रेहरू गर्दाखेरि चाहिँ त्यो पातको बिचमा छ भने चाहिँ नभेट्दो रहेछ साथीहरू। यसमा पनि रहेछ, हेर्नुहोस् न, यो पातको बिचमा, यसरी पातको बिचमा बसेको बेलामा चाहिँ त्यति नभेट्दो रहेछ। र हामीले यसलाई चाहिँ दोहोऱ्याउँदै स्प्रेहरू चाहिँ गरिरहनुपर्छ यो प्लान्टलाई चाहिँ। र मेरो चाहिँ अहिले यस्तो भइरहेको छ प्लान्टहरू है। र सबै मैले चाहिँ यसरी निकाल्दै हेर्दैछु। यसमा पनि यो किरा छ बिचमा, हेर्न सक्नुहुँदैछ। र यसरी निकाल्दै मैले हटाइदिइरहेको छु। र मेरो यो प्लान्टहरू चाहिँ एकदमै ठुलो ठुलो पनि थियो पहिला, हजुरहरूले हेर्नुभएको थियो। फुलहरू फुलेको बेलामा चाहिँ मजाले ढक्कमक्क भएर धेरै बुसी पनि थियो है। र अहिले चाहिँ मेरो अलिकति यस्तो जिङ्रिङ्ग पनि भइरहेछ। त्यसको कारण चाहिँ यो किराहरू लागेर पनि हो। अनि बेसी भएर मैले पत्ताहरू पनि ठुलो ठुलो भएको पत्ताहरू पनि निकालिदिएँ, किनभने जति बेसी पत्ताहरू भयो त्यति किराहरू लाग्ने, त्यसले गर्दाखेरि किराहरू पनि राम्रो नदेख्ने नि त। त्यही भएर चाहिँ मैले सबै किरा यो पत्ताहरू निकालेर पनि हटाइदिएँ है। र अहिले चाहिँ प्लान्टहरू यस्तो देखिरहेको छ। साथै यसबाट चाहिँ मैले कटिङहरू निकालेर पनि लगाएको छु। र कटिङहरू लगाएको कटिङहरू चाहिँ अहिले कस्तो भएको छ हजुरहरूलाई त्यो पनि म देखाउने छु। र हामीले कलान्चोलाई चाहिँ त्यसरी कटिङहरू पनि लगाइरहन सक्छौँ। अनि कलान्चोको पट चाहिँ एकदमै गिलो चाहिँ नराख्नुहोस् होला। हेर्नुहोस् त, मैले हल्का पानी चाहिँ दिँदैछु, तर त्यस्तो गिल्लो चाहिँ छैन, गिल्लो चाहिँ राख्नु हुँदैन। पानी बेसी भयो भने यो चाहिँ हाम्रो प्लान्ट चाहिँ बिस्तारै खराब हुँदै जान्छ, यसको जरा छिट्टो कुहुन्छ पानी बेसी भयो भने चाहिँ है। अहिले चाहिँ पानीहरू पनि पर्दैछ बेला बेलामा, त्यसले गर्दाखेरि पानीले भेट्ने ठाउँमा पनि राख्नु हुँदैन। र मैले चाहिँ यसरी साइडमा लगेर राखेको छु र एभ्रिडे यसरी मेरो प्लान्टलाई चाहिँ यो पुरा पल्टाइ पल्टाइ हेर्छु म चाहिँ। र यसरी एकदमै चेक चाहिँ गर्नुपर्छ आफ्नो प्लान्टलाई। र मैले यो व्हाइटको पनि कटिङहरू राखेको छु है, हजुरहरूलाई त्यो पनि म देखाउने छु। र कटिङहरू पनि हजुरहरूको प्लान्टहरू छ भने चाहिँ राख्दै गर्दाखेरि पनि हुन्छ, तर कटिङहरू राख्नुभयो भने पनि एकदमै सेडमा नै राख्नुपर्छ, घामले भेट्ने ठाउँमा या पानीले भेट्ने ठाउँमा राख्नु हुँदैन। र हेर्नु सक्नुहुँदैछ यहाँ चाहिँ मैले कटिङहरू लगाइदिएको थिएँ है। सबै कटिङहरू चाहिँ मेरो सरेको जस्तो नै भइरहेको छ, तर यसमा पनि यो दुई चारवटा चाहिँ एकदमै मजाले सरिरहेको छ। हेर्नुहोस् न, न्यू ग्रोथहरू मजाले भइरहेको छ। र यसरी कटिङहरू पनि लगाइदिइरहेको छु मैले चाहिँ हो। अनि यसरी कटिङहरू लगाइरहेको छ भने चाहिँ प्लान्टहरू ठुलो मदर प्लान्टहरू खराब भयो भने पनि हाम्रो प्लान्टहरू यसरी बस्छ नि त, त्यही भएर कटिङहरू पनि लगाइरहेको छु। र प्राय प्राय कटिङहरू चाहिँ मेरो सरेको जस्तो नै भइरहेको छ साथीहरू। र लगाउँदाखेरि चाहिँ मैले एउटै जग्गामा नलगाएर यसरी सानो सानो पट भर्दै लगाएको छु। र यो कटिङहरू लगाएकोमा पनि यो किराहरू चाहिँ लाग्दैछ र यसको पनि पत्ताहरू चाहिँ हेर्दै जानुपर्छ। र मैले चाहिँ यसको पनि पत्ताहरू हेर्दैछु र स्प्रेहरू चाहिँ गरिदिइरहनुपर्छ। र हेर्नु सक्नुहुँदैछ यो मैले कटिङ लगाएकोहरू चाहिँ यस्तो भइरहेको छ अहिले। र मेरो चाहिँ कलेन्चोको अपडेट चाहिँ अहिले यस्तो छ। हजुरहरूको प्लान्टहरू के कस्तो छ है, हजुरहरूको पनि पानीले भेट्ने ठाउँमा त्यसरी राख्नुभएको छ भने अलिकति सेडमा लगेर राख्नुहोस् होला। र अहिले हामीले सेभ गरेर सेडमा राखेको छौँ भने चाहिँ पछि फेरि यसैबाट धेरै फुलहरू फुलाउन सक्छौँ। र मेरो कटिङहरू चाहिँ अहिले यस्तो भइरहेको छ साथीहरू। र पछिको भिडियोहरूमा चाहिँ फेरि म अर्को अपडेट दिँदै जानेछु। र कलान्चोको प्लान्टहरूलाई चाहिँ हामीले यसरी सेभ गरेर राख्न सक्छौँ र मदर प्लान्टहरूलाई पनि हामीले एकदमै सेभ गरेर यसरी राख्न सक्छौँ साथीहरू। र स्प्रेहरू चाहिँ गरिरहनुहोस् होला, फङ्गिसाइडको स्प्रे पनि एकदमै मस्ट हुन्छ, अहिले चाहिँ गरिरहनुपर्छ। र रेनी सिजन आउँदैछ र रेनी सिजनमा यो पानीले भेट्ने ठाउँमा चाहिँ यो प्लान्टहरूलाई एकदमै नराख्नुहोस् होला। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र हजुरहरूको पनि प्लान्टहरू यस्तै भइरहेको छ भने कस्तो छ, किराहरू लागेको छ छैन एकदमै चेक गर्नुहोस् होला। र यसलाई फन्जिसाइडको स्प्रे र कीटनाशकको स्प्रेहरू पनि टाइम टाइममा गरिरहनुहोस् होला। Happy gardening.